भारत र चीन मिलेर खाँदैछन् लिपुलेक। दुई देशले आपसी व्यापार गर्दा नेपाली भूमिको बलमिच्याइपूर्वक दुरुपयोग। निरीह नेपाल सरकार, छैन कुनै निर्णायक कदम। भारत र चीन बीचको सम्बन्ध कहिले तात्छ, कहिले चिसिन्छ। सन् 2020 जुन 15मा अन्तिम पटक लद्दाखमा चीन र भारतबीच भएको मारामारपछि चीन र भारत पानी बाराबारकै अवस्थामा थियो। त्यसबेला अमेरिकाले काखी च्यापेपछि भारतले चीनसँग झनै दूरी बढायो। टिकटक लगायत चिनिया एप्लिकेसन्सहरूमा समेत प्रतिबन्ध लगायो। तर अहिले अमेरिकाले भारतलाई हेर्ने नजर बदलिएको छ। रुस युक्रेन युद्धमा भारत रुससँग नजिक भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मोदीसँग रिसाएका छन्। अमेरिकाले भारतीय उत्पादनलाई अमेरिकी बजारमा 25% भन्सार वृद्धि शुल्क लगाइदिएका छन्। ट्रम्पको एक्सनपछि रन्थनिएका नरेन्द्र मोदी फेरि चीनसँग नजिक बनेका छन् 5 वर्षपछि। र यी दुई राष्ट्रले आपसी व्यापार र रणनीतिक सहमति अघि बढाएका छन्। उनीहरूले नेपाली भूमि लिपुलेक पास हुँदै व्यापार गर्ने निर्णय गरेर दुवै मुलुकले नेपालको संवेदनशीलताको अवहेलना गरेका छन्। आफ्नो भूमि प्रयोग गर्ने बारे कम्तीमा जानकारी दिने औपचारिक शिष्टाचारसम्म नअपनाई उनीहरूले सम्झौता गर्दा नेपाल फेरि एकपटक झस्कन बाध्य भएको छ। यो पहिलो पटक होइन, विगत एक दशक यता पटक पटक यसै प्रसङ्गमा नेपालको सार्वभौम सत्ता चुनौतीमा परेको छ। कालापानीदेखि लिम्पियाधुरा र लिपुलेकसम्म फैलिएको विवादास्पद भूभाग 63 वर्षदेखि नेपाली चासो, पीडा र प्रतिरोधको केन्द्र बनेको छ। ऐतिहासिक सन्धि, नक्सा, प्रमाणदेखि लिएर भू राजनैतिक स्वार्थसम्म जोडिएका यी प्रसङ्गहरूको पूर्ण व्याख्या नगरी विषय बुझ्न सकिन्न। खास के हो त कालापानी, लिपुलेक र लिम्पियाधुरा विवाद? सुगौली सन्धिले नेपाल र तत्कालीन ब्रिटिस भारत बीचको पश्चिमी सीमा काली नदीलाई तोकेको थियो। काली नदीको वास्तविक मुहान लिम्पियाधुरा भएकाले नदीको पूर्वका सम्पूर्ण भूभाग नेपालका हुन्। यसै आधारमा कालापानी र लिपुलेक पनि नेपालको अविभाज्य भूमि हो भन्ने तर्क निर्विवाद देखिन्छ। तर भारतले लिम्पियाधुराको सट्टा लिपु खोलालाई काली नदी भन्दै सीमा खसाल्यो। नतिजास्वरूप ब्यास गाउँपालिकाको करिब 370 वर्ग किलोमिटर भूभाग नेपालको पहुँचबाट टाढा छ। तुलनाका लागि भन्नुपर्दा यो क्षेत्र ललितपुर जिल्लाको क्षेत्रफल बराबरको हो। कालापानी खोच समुद्री सतहदेखि 3600 मिटर उचाइमा अवस्थित छ भने लिपुलेक भन्ज्याङ 5115 मिटरमा छ। लिम्पियाधुरा अझै माथि 5500 मिटरमा पर्छ। ऐतिहासिक रूपमा यो मार्ग नेपाली व्यापारी र तीर्थयात्रीहरूको मानसरोवर जाने प्रमुख बाटो थियो। तर आज नेपालीहरूलाई कालापानीको मूल प्रवेशद्वारसम्म पुग्न पनि रोकिएको छ। बरु त्यहाँ इन्डो टिबेट सीमा प्रहरी लेखिएको गेट मार्फत भारतीय र चिनिया व्यापारी तथा तीर्थयात्रीहरूमा निर्बाध रूपमा आवत जावत गर्छन्। कालापानी र लिपुलेक क्षेत्र केवल धार्मिक एवं ऐतिहासिक कारणले महत्त्वपूर्ण मात्र छैनन्। भारतको दृष्टिमा यो भूभाग चीनतर्फको गतिविधि नियाल्न मिल्ने सर्वश्रेष्ठ सैन्य थलो हो। यही कारण सन् 1962 को भारत चीन युद्धपछि भारतीय सेना कालापानीमा बसालियो। त्यसयता उनीहरू निरन्तर यहीँ छन्। लिपुलेक मार्गबाट भारतले मानसरोवर यात्रु र व्यापार सहज बनाएको छ। पिथौरागढदेखि लिपुलेकसम्म सडक बनिसकेको छ। यसबाट भारतलाई चीनसम्म धार्मिक पर्यटन बढाउन र चीनलाई आफ्ना उत्पादन भारतको विशाल बजारमा पुर्याउन सुविधा भएको छ। नेपाल सरकारद्वारा गठित कालापानी अध्ययन समिति अध्यक्ष विष्णुराज उप्रेतीका शब्दमा भारतले यस क्षेत्रलाई रणनीतिक दृष्टिले उपयोग गरेको छ भने चीनले व्यापारिक अवसर देखेको छ। दुवैले आफ्नो स्वार्थ मात्र हेरेका छन्, नेपालको अस्तित्वलाई बेवास्ता गरेका छन्। राजा महेन्द्र किन मौन बसे त? सुगौली सन्धिले स्पष्ट पारिसकेको सीमा विवाद 1962मा भारत चीन युद्धकै क्रममा झनै जटिल बन्यो। भारतीय सेना कालापानी पस्दा तत्कालीन राजा महेन्द्रले आवाज उठाएनन्। पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाका अनुसार महेन्द्रले त्यसबेला युद्ध भइरहेको हुँदा प्रश्न उठाउँदा कुनै पक्ष लिएको देखिन्छ भन्दै मौन बस्ने नीति लिएका थिए। तर त्यो मौनता आजसम्म नेपालको घाउ बनेर बसिरहेको छ। यसअघि नै नेपाल भारत बीचको सुरक्षा सहकार्यका नाममा भारतीय मिलिटरी मिसन नेपाल प्रवेश गरेको थियो। उनीहरू विभिन्न उत्तरी सीमामा तैनात थिए। तर युद्धकै बेला कालापानी प्रवेशले नेपालको सार्वभौम अखण्डतामा दीर्घकालीन असर पर्यो। किन टुङ्गो लागेन सीमा विवाद? 2046 सालपछि लोकतान्त्रिक वातावरण बनेसँगै कालापानी विवाद जनस्तरमा व्यापक मुद्दा बन्यो। नेपाल र भारतबीच सन् 1981मा बनेको संयुक्त प्राविधिक समिति 1880 किलोमिटर मध्ये 98% सीमा नापजाँच सके पनि कालापानी, लिपुलेक र सुस्ता बाँकी रह्यो। 2005मा सहमति अनुसार नेपाली टोली कालापानी पुगे पनि भारतीय टोली नआएपछि काम रोकियो। अन्तत 2007मा सीमाङ्कन कार्य नै स्थगित भयो। पछि बनेको बोर्डर वर्किङ ग्रुपलाई पनि विवाद समाधान गर्ने अधिकार छैन, केवल सुझाव दिने भूमिका मात्र छ भनियो। मोदीको भ्रमणदेखि नयाँ नक्सासम्म। सन् 2014मा प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल आएका थिए। सुशील कोइरालासँगको वार्तामा सीमा विवाद बाँकी रहेको स्वीकार गरियो, तर त्यसपछि ठोस प्रगति चाहिँ भएन।
बरु सन् 2015मा मोदी चीन भ्रमण गएर लिपुलेक मार्गबाट व्यापार विस्तार गर्ने सहमति गरे। नेपाललाई सो विषयमा जानकारी समेत नदिइएको विरोधमा काठमाडौँमा कूटनीतिक आन्दोलन भयो। 2019मा भारतले नयाँ नक्सा जारी गर्दा कालापानी क्षेत्रलाई भारतीय भूभाग देखायो। 2020मा भारतले लिपुलेक मार्ग सडक उद्घाटन गर्दा नेपालभित्र व्यापक आक्रोश उम्लियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा संसदले राष्ट्रिय सहमतिका साथ नयाँ नक्सा जारी गर्यो। उक्त चुच्चे नक्सा संविधानमै समेटिएको छ, तर अन्तर्राष्ट्रिय निकायमा यो नक्सा अझै दर्ता गरिएको छैन। त्यसको उल्टो चीनले 2023मा जारी गरेको नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरा भारततर्फ देखायो। अब नेपालले के गर्न सक्छ? नेपालसँग ऐतिहासिक नक्सा, प्रमाण तथा तथ्यहरू प्रशस्त छन्, तर प्रमाण मात्र देखाएर हुँदैन। भारत र चीन दुवैसँग समान तागतका साथ औपचारिक रूपमा प्रस्तुत हुनुपर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठदेखि विभिन्न विज्ञहरूले पटक पटक स्मरण गराएका छन्। सुगौली सन्धिदेखि अन्तर्राष्ट्रिय कानुनसम्म सबै प्रमाण नेपालकै पक्षमा छन्। तर भारत र चीनले नेपाललाई बेवास्ता गर्दै आफ्नो सहमति अघि बढाइरहेका बेला नेपाल केवल विज्ञप्ति जारी गरेर मात्र थामिन सक्दैन। अन्तर्राष्ट्रियकरण, कूटनीतिक दबाव र राष्ट्रिय एकताको निरन्तरता अपरिहार्य देखिन्छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक विवाद केवल नक्सामा सीमित विषय होइन। यो नेपालको सार्वभौम अस्तित्व, राष्ट्रिय गौरव र कूटनीतिक क्षमताको परीक्षा हो। जब भारत र चीन आपसी स्वार्थका लागि नेपाललाई बेवास्ता गर्छ, त्यो केवल भौगोलिक होइन, राजनैतिक अपमान पनि हो। नेपालले 2077 सालमा अभूतपूर्व राष्ट्रिय सहमतिका साथ नयाँ नक्सा जारी गरेर आफूलाई प्रमाणसहित प्रस्तुत गरेको थियो। तर अहिले फेरि दुवै छिमेकीले सम्झौता गर्दा नेपाललाई पाखा लगाएको घटनाले पुरानै प्रश्न उब्जाएको छ। के नेपाल केवल प्रतिक्रियात्मक विज्ञप्तिमा सीमित रहने हो वा सक्रिय कूटनीति र अन्तर्राष्ट्रिय पहल मार्फत आफ्नो भूभाग फिर्ता ल्याउने प्रयास गर्ने हो? उत्तर पर्खाइमै छ, तर एउटा कुरा स्पष्ट छ, नेपालसँग ऐतिहासिक प्रमाण छ, आत्मविश्वास चाहिएको छ। सीमाको प्रश्नमा भावनात्मक मात्र होइन, ठोस राजनैतिक इच्छाशक्ति आवश्यक छ। यो बेला चीन र भारत नजिक भएर नेपालको लिपुलेक क्षेत्रलाई प्रयोग गरेर उनीहरूले व्यापार साझेदार अघि बढाउँदैछन्। यो कार्यमा नेपालले असन्तुष्टि जनाउने बुझेरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि आफ्ना विदेश सचिवलाई नेपाल पठाएर प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न राजनैतिक दलका नेताहरूलाई भेटघाट गरी सम्बन्ध सुधार गर्ने प्रयास गरेको देखिन्छ। त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पकाउनकै लागि हुन सक्छ भारत भ्रमणको निम्तो समेत दिएर भारतीय विदेश सचिव फिर्ता भएका छन्। अब हेर्नु छ नेपालले यो विषयलाई कूटनीतिक रूपमा कसरी उठाउनेछ।